हेलो एभ्रिवान, आज चाहिँ धेरै दुःखको घटना घटेको छ। हाम्रो गाउँको हाम्रो छिमेकी काका कर्णबहादुर कार्की चाहिँ हिजो 9 तारिक चाहिँ उहाँको देहान्त भएको छ। उहाँ चाहिँ किडनी पेसेन्ट हुनुहुन्थ्यो र अहिले चाहिँ हामी लाँदैछौँ रङ्गित खोलामा दाह संस्कार गर्नको निम्ति, जलाउनको निम्ति लगिरहेको छौँ। हामी चाहिँ फेम्बुङ पुगिसकेका छौँ। आशा छ पानी पर्दैन भनेर। यति साह्रो सिक्किममा पानी परिरहेको छ, बिजोग छ है। आजको लासलाई पार गर्नको लागि एकदमै कतिवटा कठिनाइहरू पार गरेर यहाँसम्म ल्याइसकेको छ।
आज चाहिँ हाम्रो गाउँको कर्णबहादुर कार्की, हाम्रो काका, मेरो चाहिँ काका पर्छ है, उहाँको चाहिँ अन्तिम के भन्छ दाह संस्कार गर्न गइरहेको छ। अहिले चाहिँ हामी रङ्गित पुलमा आइपुगिसकेका छौँ। अब यहाँ चाहिँ मलामीहरूलाई खाजा बनाउन गइरहेछ। यहाँ चाहिँ बर पिपलमा घुमाउँदैछ है। यो चाहिँ बर हो, यसमा घुमाउँदैछ है।
ल्याइदिनुहोस् न। यो प्याज खोर्सानी के के काट्ने।
बर पिपलमा ठोकाउनु पर्दैछ है। ऊ चाहिँ यहाँ जेठा छोरा, माइला छोरा। यो चाहिँ मलामी। अब यो साइड लगेर यता लगेर चाहिँ जलाउँछ है। यहाँ चाहिँ विकट। कुन? यो जङ्गली बिउ हो नि। केही विधिहरू गर्दैछ।
मान्छेले केही कुराको पनि घमण्ड नगर्दै हुन्छ नि, जस्तो आयो त्यस्तै हामी फर्किनुपर्छ है।
पानीको प्रब्लम रहेछ यहाँ चाहिँ, पानी तान्ने काम गर्दैछ हाम्रो गाउँलेहरूले। चिउरा केलाइ हुँदैछ विकटको लागि।
चिउरा केलाउनेहरू चाहिँ हामी खास
चिउरा केलाउनेहरू गाउँलेहरू चाहिँ, खास गाउँलेहरू। यहाँनिर एकदम हावा चल्छ त्यस्तै। यहाँ दुध पाक्दैछ। अहिले चाहिँ लगिसकेको छ लास चाहिँ मुर्दाघाटमा। यहाँ आएको छ खोर्सानी। हावा चलेर फेरि हो। यहाँ पनि बनाउँदैछ चुल्हा। यहाँ चुल्हा बनिँदैछ। त ठिकैको छ, गर्मी चाहिँ बेसी छैन। यहाँ चाहिँ बदाम भुटिँदैछ। आजको विकटमा चाहिँ चिउरा, बदाम अनि हुन्छ पापड अनि आलुदम दिनको लागि रेडी गरेको छ। यहाँ चाहिँ हाम्रो सबै गाउँलेहरू यहाँदेखि उता चाहिँ गएर चाहिँ विकट छ हो, उता जलाउनु आँटेको छ। यहाँ आलुदम उकाउँदैछ है। अब फ्यामिलीहरू त कोही छैन, किनभने उनीहरू त कहाँ कहाँ छ कहाँ कहाँ छ। अब चाहिँ खाजा बाँड्नु स्टार्ट विकटको।
ओ चियावाला भैया, चिया भयो? हो, चिया उपर छ है हजुरहरू उपर।
यहाँ थियो आलुदम, त्यहाँ चिया बनि। यहाँ थियो चिउरा। म चाहिँ तल जानु पाइनँ नि त आज गरमले। हरियो निलो पिलो भइसक्यो गरमले। हिजो कति बजे, 9 तारिक चाहिँ हिजो हाम्रो काका चाहिँ किडनी पेसेन्ट थियो है, किडनी डायलासिस गर्थ्यो। हिजो बेलुका खसेको, 3-4 बजी खसेको होला। बेलुका ल्याएर चाहिँ आज चाहिँ लास्ट। उहाँहरू चाहिँ हिन्दू अनि छेत्री भएको कारणले चाहिँ जलाउनु खोलामा ल्याएको थियो, रङ्गित खोलामा।